नमस्कार, ज्ञानगुन टिभी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। ज्ञानगुन अनि मनोरञ्जनको लागि ज्ञानगुन टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अझैसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोस् ताकि हामीले गरेका हरेक अपडेटहरूको बारेमा तपाईसम्म जानकारी पुगोस्। आज हामीले ज्ञानगुन टिभी युट्युब च्यानलको लागि लोकसेवा सम्बन्धी ताजा वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। कार्तिक 16 गते बुधबार प्रकाशित गोरखापत्रमा समावेश गरिएका यी वस्तुगत प्रश्नोत्तरलाई समावेश गरेका छौँ। अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौं वस्तुगत प्रश्नोत्तरतर्फ। पहिलो प्रश्न रहेको छ, ब्राजिलको नयाँ राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? लुइज इनासियो लुला दा सिल्भा। निर्वाचित मिति सन् 2022 अक्टोबर 30। नयाँ राष्ट्रपतिमा निर्वाचित वामपन्थी नेता लुलाले 50.9% मत प्राप्त गरेका छन्। सन् 2003 देखि 2010 सम्म ब्राजिलको राष्ट्रपति समेत रहेका थिए। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2079 असोज 28 देखि कार्तिक 3 सम्म गण्डकी प्रदेश। सञ्चालित नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन 2079 असोज 28 मा पोखरा रंगशालामा उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा भएको हो। काठमाडौँपछि पोखरा दोस्रो पटक घरेलु खेलकुदको दुई संस्करण आयोजना गर्ने सहर बनेको छ। यसअघि दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता विक्रम सम्वत 2040 मा पोखरामा सम्पन्न भएको थियो। 2077 सालमा हुनुपर्ने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता कोरोना र अन्य विविध कारणले ढिला आयोजना हुन पुगेको हो। कुल खेल 36वटा भएका छन्। मस्कट लोपोन्मुख तथा संरक्षित प्राणी कस्तुरी मृग, लोगो माछापुच्छ्रे हिमाललाई रेखाकृतमा राखिएको, आकाशे निलो आकृतिले शान्तिको प्रतीक परेवालाई प्रतिबिम्बित गरेको तथा रातो रङको चार धर्साले ट्र्याक र परेवाको पहेँटालाई दर्शाएको, चार धर्साले साबिकको प्रदेश 4लाई पनि दर्शाएको, चन्द्र सूर्यले राष्ट्रिय ध्वजालाई प्रतिबिम्बित गर्नुको साथै सबै टिमको प्रतिनिधित्व गरेको, नारा एकताबद्ध देश खेलकुदको सन्देश रहेको, सो नारा सुयोग्यराज काफ्लेले तयार पार्नु भएको हो। राष्ट्रिय खेलकुद परिषदले नवौं राष्ट्रिय खेलकुदको लोगो, मस्कट र नारा 2079 वैशाख 24 मा सार्वजनिक गरेको थियो। लोगो र मस्कट काठमाडौँको मैतीदेवी निवासी 62 वर्षीय भोलानाथ पौड्यालले तयार पार्नु भएको हो। झण्डोत्तोलन महेश्वरजङ गहतराज युवा तथा खेलकुद मन्त्री, दीप प्रज्वलन टीकाबहादुर बोगटी, शपथ खेलाडीको तर्फबाट सुशील गुरुङ र रेफ्री, जज र निर्णायकको तर्फबाट टहल सिम थापा। सहभागी टोली 11, नेपाली सेना, नेपाल पुलिस, एपीएफ प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, एनआरएनए। राष्ट्रिय खेलकुद परिषदको सुरुमा गण्डकी प्रदेशका 11वटै जिल्लामा खेल खेलाउने भनिएको थियो, तर 8 जिल्लामा मात्रै प्रतियोगिता भएको हो। पुरुष क्रिकेट काठमाडौँ र सुटिङ खेल ललितपुरमा सम्पन्न भएको हो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा त्रिभुवन आर्मी क्लब अग्रस्थानमा रही रनिङ ट्रफी प्राप्त गरेको। राष्ट्रिय खेलकुद प्रतियोगितामा यस पटकदेखि रनिङ सिल प्रदान गर्न थालिएको। सुन र चाँदी जडित रनिङ सिल 3 संस्करण लगातार जित्नेले आफ्नो बनाउन सक्ने प्रावधान राखिएको छ। प्रतियोगितामा 65 स्वर्ण, 73 रजत र 81 काँस्य पदक गरी कुल 219 पदकसहित एपीएफ दोस्रो र 61 स्वर्ण, 61 रजत र 73 काँस्यसहित कुल 195 पदक जित्दै पुलिस तेस्रो बनेको छ। नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 8 विकेटले हराउँदै प्रतियोगिताको पहिलो स्वर्ण जित्न सफल भएको थियो। व्यक्तिगत स्पर्धामा बागमती प्रदेशकी शिक्षा नामितले फेन्सिङतर्फको स्पर्धामा पहिलो स्वर्ण जितेकी हुन्। सबैभन्दा कान्छो खेलाडी रितिका भूमि, 7 वर्ष 22 दिन, पौडी, सुदूरपश्चिम प्रदेशबाट। सबैभन्दा बढी उमेरका खेलाडी धनबहादुर घले, 61 वर्ष 4 महिना, स्क्वास, प्रदेश 1बाट। सबैभन्दा धेरै स्वर्ण पदक विजेता डुवाना लामा पौडी 9 स्वर्ण। एथलेटिक्सकी जयरानी थारूले 5 इभेन्टमा 5वटैमै स्वर्ण पदक जितेकी छन्। भारोत्तोलनकी तारादेवी पुनले चौथो राष्ट्रिय खेलकुदबाट नवौंसम्म स्वर्ण पदक जित्ने कीर्तिमान बनाएकी छन्। आर्मीले कबड्डीमा पुरुष र महिलातर्फ उपाधि रक्षा गरेको छ। पुरुष फाइनलमा लुम्बिनी प्रदेशलाई र महिलातर्फ नेपाल पुलिस क्लबलाई पराजित गर्दै आर्मीले दोहोरो स्वर्ण जितेको हो। पुरुष फुटबलमा एपीएफ क्लबले त्रिभुवन आर्मीलाई सडन डेथमा हराउँदै स्वर्ण पदक जितेको हो। महिला फुटबल प्रतियोगितामा नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै एपीएफले स्वर्ण जितेको हो। पुरुष भलिबलमा त्रिभुवन आर्मीलाई हराउँदै एपीएफले स्वर्ण जितेको हो। नवौं राष्ट्रिय खेलकुदमा पहिलो पटक डोपिङ परीक्षण गरिएको। राष्ट्रिय खेलकुदमा यसैका कुनै पनि संस्करणमा डोपिङ परीक्षण गरिएको थिएन। नवौं खेलकुदमा प्रतिस्पर्धाको क्रममा दुर्घटनामा परी निधन भएका प्याराग्लाइडिङ खेलाडी निसिम थापालाई मानार्थ स्वर्ण पदकले सम्मान गर्दै उहाँको शालिग निर्माण गर्ने निर्णय गरिएको छ। बाबु छोरीसँगै कोर्टमा। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत सफ्ट टेनिसको मिक्स इभेन्टमा बाबु अभिषेक कार्की र छोरी आभाना कार्की सहभागी भएका छन्। पुरुष म्याराथनमा गण्डकी प्रदेशका अनिल थापा मगरले 2 घण्टा 22 मिनट 54 सेकेन्डमा निर्धारित 42.195 किलोमिटर दूरी पार गर्दै स्वर्ण जितेका हुन्। यस्तै त्रिभुवन आर्मी क्लबका कृष्ण बस्नेतले 2 घण्टा 23 मिनट 14 सेकेन्डमा दूरी पार गर्दै रजत पदक र एपीएफका सन्तोष विक्रम विष्टले 2 घण्टा 30 मिनट 54 सेकेन्डमा दूरी पूरा गर्दै काँस्य पदक हासिल गरेका छन्। महिला म्याराथनमा एपीएफकी वृन्दा धन श्रेष्ठले 2 घण्टा 57 मिनट 23 सेकेन्डमा निर्धारित दूरी पार गरी स्वर्ण, आर्मीकी विश्वरूपा बुढाले 3 घण्टा 35 सेकेन्डमा दूरी पार गरी रजत र नेपाल पुलिस क्लबकी रेखा विष्टले 3 घण्टा 1 मिनट 35 सेकेन्डमा पार गर्दै काँस्य पदक जितेकी छन्। प्रतियोगिताको दशौं संस्करण 2081 मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा गरिने निर्णय गरिएको छ। भारतीय राष्ट्रिय कंग्रेस पार्टीको अध्यक्षमा चयन हुने राजनीतिज्ञ को हुन्? मल्लिकार्जुन खड्गे। सन् 2022 अक्टोबर 17मा भएको निर्वाचनमा 80 वर्षीय खड्गेले कुल मतको 84% मत प्राप्त गरेका। प्रदेश कंग्रेसबाट चुनिएर आएका प्रतिनिधिले गरेको मतदानमा खड्गेले प्रतिस्पर्धी शशि थरूरलाई भारी मतले पराजित गरेका। खड्गे अब सोनिया गान्धीका उत्तराधिकारी हुनेछन्। सन् 2017मा सोनियाले पार्टी अध्यक्षको जिम्मेवारी छोरा राहुल गान्धीलाई दिएकी थिइन्, तर सन् 2019मा भएको आम निर्वाचनमा पार्टीको लज्जास्पद पराजयसँगै राहुलले अध्यक्षबाट राजीनामा दिएपछि सोनिया अन्तरिम अध्यक्ष बनेकी थिइन्। भारतको दक्षिणी राज्य कर्नाटकका दलित समुदायका खड्गे लामो समयदेखि राजनीतिमा छन्। सन् 1942मा बिदर जिल्लामा जन्मेका उनी छिमेकी जिल्ला गुलबर्गामा हुर्किएका थिए। मनोरम गिडी ताल कहाँ रहेको छ? जुम्ला। प्रकृतिको वरदान मनोरम गिडी ताल जुम्लाको तातोपानी गाउँपालिका 4मा रहेको छ। पहाडी पहाडको खोजमा रहेको यो तालको वरिपरि जंगल रहेको छ। तालबाट बगेर जाने पानी गिडी खोलामा मिसिने र तालबाटै खोलाको नामाकरण भएको ठानिन्छ। गिडी खोला जुम्लाका विभिन्न ठाउँ हुँदै पिला नदीमा मिसिने गर्दछ। सन् 2022 अक्टोबरमा इराकको राष्ट्रपतिमा चयन हुने राजनीतिज्ञ को हुन्? अब्दुल लाटिफ रसिद। नेपाल प्रहरीले आफ्नो 67औं स्थापना दिवसको अवसरमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट कसलाई सम्मानित गरेको छ? पूर्व एआइजी राजेन्द्र बहादुर सिंह, विक्रम सम्वत 2079 असोज मसान्त। इटालीको पहिलो महिला प्रधानमन्त्रीको रूपमा निर्वाचित हुन सफल नेत्री को हुन्? जर्जिया मेलोनी, शपथ 2022 अक्टोबर 22। दक्षिणपन्थी युरोपेली संघ र आप्रवासन विरोधी ब्रदर्स अफ इटाली पार्टीकी नेत्री मिलोनीको नियुक्ति युरो क्षेत्रको तेस्रो ठूलो अर्थतन्त्र र ब्रदर्स अफ इटालीका लागि ऐतिहासिक घटना हो। सो दल कहिल्यै सरकारमा थिएन। युरोपेली संघको सदस्य इटाली युरोपको तेस्रो ठूलो अर्थतन्त्र भएको मुलुकको रूपमा रहेको छ। बेलायतको इतिहासमा सबैभन्दा छोटो कार्यकालको प्रधानमन्त्री को हुन्? लिज ट्रस, सन् 2022 सेप्टेम्बर 6 देखि अक्टोबर 25।
लिज ट्रसले 1.5 महिना पदमा रही बेलायतको इतिहासमा सबैभन्दा थोरै समय प्रधानमन्त्री रहने इतिहास बनाएकी छन्। ट्रसले राजीनामा दिने क्रममा आफू न्यून कर, उच्च आर्थिक वृद्धिको भिजन लिएर प्रधानमन्त्री बनेको, तर अहिलेको परिस्थितिमा पार्टीबाट जुन म्यान्डेट लिएर निर्वाचित भएको हो त्यो कार्यान्वयन हुन सक्ने अवस्था नभएपछि राजीनामा दिएको बताएकी छन्। ट्रसले नेतृत्व प्रतिस्पर्धाको क्रममा बाचा गरेका नीति समेटेर सन् 2022 सेप्टेम्बर 23मा एक मिनी बजेट ल्याएकी थिइन्। तर बजेट घोषणा लगत्तै देशको वित्तीय बजारमा गिरावट आउन थालेपछि नै उनको दिनगन्ती सुरु भएको बताइन्छ। मानवशास्त्री डाक्टर ओम गुरुङको निधन कहिले भएको हो? विक्रम सम्वत 2079 असोज 31। त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र तथा समाजशास्त्र विभागका पूर्व प्रमुख गुरुङले नेपाल आदिवासी जनजाति महासंघमा पूर्व महासचिवको रूपमा रहेर पनि काम गर्नुभएको थियो। वाङ्मय शताब्दी पुरुष एवं वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको निधन कहिले भएको हो? विक्रम सम्वत 2079 असोज 30 गते। शताब्दीकै कला, साहित्य र संस्कृतिका अध्येता अनुसन्धानकर्ता सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको हो। विक्रम सम्वत 1977 वैशाख 30 गते ललितपुरको बखुमबोहालमा पिता शङ्कर राज र माता राजकुमारी जोशीका ज्येष्ठ सुपुत्रको रूपमा उहाँको जन्म भएको थियो। 19 वर्षको उमेरमा 14 वर्षीय राधा देवीसँग बिहे गर्नुभएका जोशीका 98 वर्षीय पत्नी राधादेवी शाक्यसहित 3 छोरा र 3 छोरी रहेका छन्। उहाँ मन्दिरका टुडालको काष्ठकला, काठमाडौँ उपत्यकाको बौद्ध र हिन्दू धर्मको अन्तर सम्बन्ध, नेवार सभ्यताको प्राचीनता र गहिराई, पाटन दरबार क्षेत्रका समुदायको उत्पत्ति, कर्णाली भेगको लोक संस्कृति, ऐतिहासिक व्यक्तित्व, अरनिकोका अन्वेषणकर्ता एवं थुप्रै सूचना र ज्ञानका स्रोत हुनुहुन्थ्यो। जोशीले संस्कृति सम्पदा नै भएन भने राष्ट्रको प्रतिष्ठा, सभ्यता कसरी जीवित रहन्छ, राष्ट्र कसरी समृद्ध बन्छ भन्ने धारणा राख्नुहुन्थ्यो। विक्रम सम्वत 2015 सालमा पुरातत्व विभागको पहिलो निर्देशकमा नियुक्त हुनुभएका जोशी प्राचीन प्रस्तर कलाका ज्ञाता हुनुहुन्थ्यो। इतिहासको अनुसन्धान मिथ्या र किंवदन्तीमा नभई प्रमाणमा आधारित हुनुपर्छ भन्ने उहाँको राय थियो। तथापि समाज र संस्कृतिको उत्पत्तिमा मिथ्या र किंवदन्तीको पनि महत्त्व हुन्छ भन्ने कुरा उहाँ सम्झाउनुहुन्थ्यो। जोशी 3 पटकसम्म मदन पुरस्कार पाउने एकमात्र व्यक्ति हुनुहुन्छ। जोशीले विक्रम सम्वत 2013मा पहिलो पटक हाम्रो लोक संस्कृति कृतिका लागि मदन पुरस्कार पाउनु भएको थियो। उहाँले नेपाली राष्ट्रिय मुद्राका लागि विक्रम सम्वत 2017 तथा कर्णाली लोक संस्कृति नामक ग्रन्थका लागि संयुक्त रूपमा 2028 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। उहाँ न्युजिल्यान्ड भ्रमण गर्ने पहिलो नेपाली नागरिक हुनुहुन्थ्यो। जोशी विद्युतीय राहदानी प्राप्त गर्ने पहिलो नेपाली, जीवित अवस्थामै हुलाक टिकटमा प्रकाशित हुने पहिलो नेपाली नागरिक हुनुहुन्थ्यो। नेपाल सरकारबाट 96 वर्षको उमेरमा वाङ्मय शताब्दी पुरुषको उपाधि प्राप्त गर्नुभएका जोशीले काठमाडौँ विश्वविद्यालयबाट मानार्थ विद्या वारिधिको उपाधि समेत प्राप्त गर्नुभएको थियो। उहाँ सुप्रबल गोर्खा दक्षिण बाहु, त्रिशक्ति पत्र, उज्जवल कीर्तिमान राष्ट्रदीप, पद्मश्री साधना सम्मान, आदिकवि भानुभक्त पुरस्कार लगायतका विभिन्न पुरस्कार तथा पदवीबाट समेत सम्मानित हुनुभएको छ। प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रचलित छ? किर्तिपुर। कास्कीका 9वटा ताल रामसार सूचीमा कहिले सूचीकृत भएका हुन्? विक्रम सम्वत 2072 माघ 19, सन् 2016 फेब्रुअरी 2 तारिकमा। प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी प्युठानमा पर्छ भने कागबेनी कहाँ पर्छ? मुस्ताङ। कुन देवतालाई पारसनाथ भनिन्छ? पशुपतिनाथ। भारती खरेल स्मृति पुरस्कार 2079 कसलाई प्रदान गरियो? वासुदेव त्रिपाठी। त्यसैगरी भारती खरेल स्मृति पुरस्कार 2077 र 2078 क्रमशः वरिष्ठ गीतकार किरण खरेल र माइती नेपालका संस्थापक अनुराधा कोइरालालाई प्रदान गरिएको हो। पुरस्कार राशि 51,000 रुपियाँ रहेको थियो। पञ्चमहाभूत भन्नाले के केलाई बुझाउँछ? पृथ्वी, जल, तेज, वायु र आकाश। हामीले प्रस्तुत गर्यौं लोकसेवा सम्बन्धी ताजा वस्तुगत प्रश्नोत्तर। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अन्य नयाँ अपडेटसँगै हामी फेरि भेट्नेछौँ। आजको लागि बिदा भयौँ। नमस्कार।